नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। प्रतिनिधि सभाको बैठकमा प्री बजेटमाथिको छलफल जारी। राजनीतिक पूर्वाग्रह नराख्न कंग्रेसको आग्रह। सत्तापक्ष भन्छन् सिद्धान्त बिल्कुल सही। 10 महिनाको अवधिमा सरकारले विनियोजित बजेटको आधा हिस्सा समेत खर्च गर्न सकेन। बाँकी समयमा सबै बजेट खर्च गर्न सम्भव नभएको अर्थविदहरूको तर्क। बैंक तथा वित्तीय संस्थाहरूलाई 3 महिनाभन्दा कम अवधिको निक्षेप नलिन राष्ट्र बैंकको निर्देशन। छोटो अवधिको निक्षेपले वित्तीय जोखिम बढायो। सरकारको आन्तरिक ऋण उठाउने योजना अनुरूप राष्ट्र बैंकद्वारा 8 अर्बको विकास ऋणपत्र निष्कासन। 16 दिनमा 86 अर्ब आन्तरिक ऋण उठाइँदै। र शेयर बजारमा परिसूचक नेप्से सोमबार पनि बढ्यो। कम्पनीहरूको नाफा बढ्दा लगानीकर्ता उत्साहित। हामी निरन्तर बिजनेस न्युजमा छौँ। प्रतिनिधि सभाको बैठकमा जारी प्री बजेट माथिको छलफलमा सत्तापक्ष र प्रतिपक्ष संसदबीच बजेटका प्राथमिकतामाथि टिप्पणी र समर्थन जारी छ। बैठकमा प्रतिपक्षले राजनीतिक पूर्वाग्रहभन्दा माथि उठेर बजेटका सिद्धान्त निर्धारण गर्न आग्रह गर्दा सत्तापक्षका सांसदले भने प्राथमिकता र सिद्धान्त उत्कृष्ट भएको दावी गरेका छन्। सोमबारको बैठकमा नेपाली कंग्रेसका सांसद मिनेन्द्र रिजालले विगतमा योजना बनाउने तर बजेट नपठाउने प्रवृत्ति भइरहेकोले राजनीतिबाट माथि उठेर सिद्धान्त र प्राथमिकता निर्धारण नभएसम्म विकास र समृद्धि सम्भव नभएको टिप्पणी गर्नुभयो।
आज हाम्रो इन्फ्रास्ट्रक्चरका लागि कम्तीमा 12% जिडिपीको खर्च हुनुपर्छ भन्छौँ र 3% भन्दा बढी खर्च गरेका छैनौँ। यो अवस्थामा आउने दिनमा अगाडि जाने इन्फ्रास्ट्रक्चरको आवश्यकता पुरा गर्ने कसरी गर्ने, सामाजिक इन्फ्रास्ट्रक्चर पुरा गर्ने कसरी, स्वास्थ्यको बिमाको अघि कुरा आयो, अझ खर्चिलो हुँदै जान्छ स्वास्थ्यको। यो सबै काम गर्नलाई हामीले आधारित हुनुपर्ने छ विदेशी लगानीमा। विदेशी लगानीका लागि अनि हामीले अहिले ल्याएको मानव अधिकार आयोगलाई खतम पार्ने, विज्ञापन दिनलाई आफ्ना पक्षलाई मात्रै दिने, सूचना प्रविधिमा नियन्त्रण गर्ने, मिडियालाई नियन्त्रित गर्ने अनि राष्ट्रिय प्राथमिकताको आयोजना भनेर सबै खर्च केन्द्रीकृत गर्ने।
यता नेकपाका महासचिव विष्णु पौडेलले आगामी वर्षको बजेटका प्राथमिकता निर्धारण गर्दा सही सिद्धान्त निरूपण गरिएको भन्दै बजेटका प्राथमिकता र सिद्धान्तको समर्थन गर्नुभयो।
संविधानले परिलक्षित गरेको समाजवाद उन्मुख आर्थिक प्रणाली, राज्यका निर्देशित सिद्धान्त र नागरिकका मौलिक हकहरूको मार्गदर्शनमा बजेट निर्माण गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। अर्थात् हाम्रो मुलुकको आर्थिक भविष्य कस्तो हुन्छ भन्ने सम्बन्धमा संविधानले नै निश्चित प्रकारको मार्गदर्शन गरेको छ। संविधानले हाम्रो आर्थिक प्रणाली समाजवाद उन्मुख हुन्छ भनेको छ। तदनुकूलको राज्यको निर्देशक सिद्धान्तहरू तय भएका छन् र संविधानले नागरिकहरूलाई मौलिक हक, खाद्य, शिक्षा, स्वास्थ्य, सुरक्षा लगायतका प्रश्नहरूमा मौलिक हक निश्चित गरेको छ।
यस्तै सांसदहरूले बजेट कार्यान्वयन गर्ने सन्दर्भमा भने सरकारले ध्यान दिनुपर्ने सुझाव दिएका छन्। 10 महिनाको अवधिमा सरकारले विनियोजित बजेटको आधा हिस्सा खर्च गरेको छ। सरकारले बाँकी बजेट खर्च गर्न दैनिक 3 अर्बको दरले पुँजीगत र चालु खर्च गर्नुपर्छ, तर यो सम्भव नभएको अर्थविदहरू बताउँछन्। एक रिपोर्ट।
चालु आर्थिक वर्षको बजेट कार्यान्वयन सुरु भएको 10 महिना भयो, तर यो अवधिमा संघीय सरकारको कुल खर्च 50% वरिपरि छ। चालु आर्थिक वर्षका लागि 13 खर्ब 15 अर्बको बजेट ल्याए पनि सरकारले विगतका वर्षको तुलनामा निकै कम बजेट खर्च गरेको हो। अर्थात् 10 महिनाको अवधिमा संघीय सरकारले 6 खर्ब 61 अर्ब मात्रै बजेट खर्च गरेको छ।
मध्यावधि यो समीक्षा गर्दाखेरि अलिकति लक्ष्य त घटाएका छौँ हामीले, होइन? जस्तै 13 अर्बको बजेट 13-15लाई हामीले चाहिँ 11.59 अथवा 12 खर्ब जतिमा झारेका छौँ। तैपनि त्यो चाहिँ के छ, यो अन्तिम समयमा बाँकी पैसा होइन, बाँकी बजेट खर्च गर्ने जुन प्रवृत्ति छ त्यो यो साल पनि दोहोरिने चाहिँ देखिन्छ।
चालु आर्थिक वर्ष सकिन अब 2 महिना मात्रै बाँकी छ। अब बाँकी आधा बजेट सक्न संघीय सरकारले प्रत्येक दिन करिब 3 अर्ब विकास खर्च गर्नुपर्नेछ। आर्थिक वर्षको अन्तिममा आएर हतारमा बजेट खर्च गर्दा ऋणदाता र दात्री मुलुकले स्रोत परिचालनको गुणस्तरीयतामाथि प्रश्न उठाउन थालेका छन्।
अहिले इयर इनमा यसरी यो हामीले डे काउन्ट गरेर खर्च गर्ने प्रक्रियामा जाने हो भने यो पैसा चाहिँ खर्च हुन सक्ने अवस्था रहँदैन।
त्यसको कारणले गर्दा विकास खर्चमा चाहिँ प्रभावकारिता नआएको, हाम्रो एब्जर्भिङ क्यापासिटी नभएको भनेर डोनरहरूले पनि भनिरहेको अवस्था छ। हाम्रो लेखा परीक्षण प्रतिवेदनले पनि ती तथ्यहरूलाई चाहिँ पुष्टि गरेको अवस्था छ।
कुल 3 खर्ब 13 अर्ब 79 करोड विनियोजन भएको पुँजीगत शीर्षकबाट वैशाख 28 गतेसम्म 1 खर्ब 19 अर्ब 46 करोड रुपियाँ मात्र खर्च भएको छ। अर्थ मन्त्रालयका अनुसार सरकारले यो वर्ष चालु खर्च पनि अपेक्षित रूपमा गर्न सकेको छैन। चालु वर्षका लागि 8 खर्ब 45 अर्ब चालु खर्च गर्ने लक्ष्य लिएको सरकारले हालसम्म 4 खर्ब 95 अर्ब रुपियाँ मात्र खर्चिएको छ।
पुँजीगत खर्च पनि घटेको देखिन्छ अघिल्लो वर्षको तुलनामा। अब ठेकेदार आदिलाई भुक्तानी समयमा भुक्तानी नदिएर पनि यस्तो देखिएको हुनसक्छ, तर अघिल्लो वर्ष र यो वर्षसँग तुलना गर्ने हो भने अघिल्लो वर्षको तुलनामा यो वर्षमा केन्द्रीय सरकारको, सङ्घीय सरकारको बजेटको आकार केही घटेको छ, खुम्चिएको चाहिँ छ।
यस वर्ष खर्च प्रणाली सुदृढ हुने आशामा बसेकाहरू सरकारको काम गराइप्रति निराश छन्। गत आर्थिक वर्षको अन्तिम 2 महिनामा सरकारले 60% को वरिपरि बजेट खर्च गरेको थियो। विगतका वर्षलाई निरन्तरता दिँदै यस वर्ष पनि आर्थिक वर्षको अन्तिममा आएर हुने खर्च प्रवृत्ति भने रोकिएन। सरकारले बजेट भाषणसँगै विनियोजित बजेटको 84% खर्च हुने प्रक्षेपण गरेको थियो। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले नेपालको कृषि, पर्यटन र ऊर्जा क्षेत्रमा लगानी बढाउन चीन सरकारसँग आग्रह गर्नुभएको छ। मन्त्री खनालले नेपालको कृषि, पर्यटन र ऊर्जा क्षेत्र लगानीका लागि योग्य क्षेत्र रहेको उल्लेख गर्दै त्यसमा लगानी बढाउन चीन सरकारसँग आग्रह गर्नुभएको हो। सोमबार चाइन गेन्सु प्रान्तको नेपाल आर्थिक तथा व्यापार प्रवर्धन केन्द्रले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री खनालले चीनको आर्थिक सहायतामा नेपालको कृषि क्षेत्रले उल्लेख्य प्रगति गर्ने विश्वास पनि व्यक्त गर्नुभयो।
नेपालमा अहिले मुख्यतः कृषि, पर्यटन, ऊर्जा लगायतका उद्योग कल कारखाना यी अहिलेका हाम्रा सम्भावित विकासका नयाँ आयामका क्षेत्रहरू हुन्।
कार्यक्रममा बोल्दै चीनका गेन्सु प्रान्तका गभर्नर ताङ कङरेन्जियानले नेपालमा स्रोतहरूको पहिचान गरी लगानी गर्न आफूहरूले चाहेको बताउनु भएको थियो। उहाँले नेपालसँगको सम्बन्ध विकास गरेर यहाँको व्यवसायमा लगानी गर्न आफ्नो प्रान्त तयार रहेको पनि बताउनुभयो। गभर्नर रेन्जियानले नेपालमा व्यवसाय सञ्चालनका लागि आवश्यक सहकार्य आफ्नो प्रान्तले जोड दिएको पनि स्पष्ट पार्नुभयो। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई 3 महिनाभन्दा कम अवधिको निक्षेप नलिन निर्देशन दिएको छ। थोरै अवधिको निक्षेपले बैंकहरू जोखिममा पर्न सक्ने र बजारमा अनावश्यक ब्याजदर बढेको भन्दै केन्द्रीय बैंकले निक्षेपमा कडाई गरेको हो। एक रिपोर्ट।
बैंक तथा वित्तीय संस्थाले अबदेखि 3 महिनाभन्दा कम अवधिको निक्षेप लिन नपाउने भएका छन्। वित्तीय प्रणालीमा लगानी योग्य रकमको अभाव भएपछि बैंकहरूले छोटो समयका लागि भए पनि निक्षेप लिने गरेका थिए, जसले गर्दा निक्षेपको ब्याजदर उच्च थियो। यसले बैंकहरूको कर्जा पुँजी निक्षेप सीसीडी अनुपातलाई प्रभाव पारेको थियो। अर्कोतर्फ छोटो समयका लागि लिएको निक्षेपबाट कर्जा प्रवाह गर्दा बैंकहरू जोखिममा परेका थिए। बैंकहरूले निक्षेप बढाउनकै लागि छोटो अवधिको मुद्दती निक्षेप लिन थालेपछि राष्ट्र बैंकले अबदेखि यस्तो निक्षेप लिन नपाउने व्यवस्था गरेको हो। बैंक तथा वित्तीय संस्थामा चैत मसान्तसम्म 30 खर्ब रुपियाँभन्दा बढी निक्षेप रहेको थियो। बैंकहरूले निक्षेप तान्नका लागि आफू खुसी दिन तोक्दै मुद्दती निक्षेप भन्दै निक्षेप उठाउने गरेका थिए। नयाँ व्यवस्था लागू भएपछि मुद्दती निक्षेपमा पैसा राख्नेले निर्धारित ब्याजदर कायम गरी समयभन्दा पहिला खाता बन्द गर्न समेत नपाइने भएको छ, जसले गर्दा बैंक तथा वित्तीय क्षेत्रमा बढ्दै गएको जोखिमलाई न्यूनीकरण गर्न सजिलो हुने बुझाइ केन्द्रीय बैंकको छ।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाल राष्ट्र बैंकले 8 अर्ब रुपैयाँको विकास ऋणपत्र बिक्री गर्नुभएको छ। 7 वर्षीय अवधिको यो ऋणपत्रको 2083 जेठ 1 गते परिपक्व हुनेछ। ऋणपत्र खरिद गर्न बैंक तथा वित्तीय संस्था, गैर बैंक वित्तीय संस्था, बीमा कम्पनी, संगठित संस्था तथा नेपाली नागरिकले आवेदन दिन सक्नेछन्। यसका लागि साउन वैशाख 31 गते 3 बजेसम्म बोल कबोलको समय तोकिएको छ। ऋण मध्ये 80% प्रतिस्पर्धी र 20% अप्रतिस्पर्धीका लागि छुट्याइएको छ। बैंक तथा वित्तीय संस्थाले प्रतिस्पर्धी समूहबाट मात्र आवेदन दिन पाउनेछन्। खरिदकर्ताले घटीमा 50,000 र बढीमा कुल निष्कासित रकमको सीमा नबढाई 50,000ले भाग गर्दा निशेष भाग जाने अङ्कको ऋणपत्र खरिद गर्न सक्नेछन्। बोल कबोलवालाले आफूले कबोल गर्न चाहेको ब्याजदर उल्लेख गरी आवेदन दिनुपर्नेछ। ब्याज भुक्तानी अर्धवार्षिक रूपमा हुनेछ भने ऋणपत्र धितो राखेर कर्जा लिन र दिन समेत पाइनेछ। सरकारले 16 दिनभित्रमा 86 अर्ब बराबरको आन्तरिक ऋण उठाउँदैछ। सोही अनुसार मंगलबार 8 अर्ब बराबरको विकास ऋण पत्र बिक्री गर्न लागेको हो। सोमबार नेपाली बजारमा सुनचाँदीको मूल्य स्थिर रहेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनचाँदीको मूल्य स्थिर रहेपछि नेपालमा पनि स्थिर रहेको व्यवसायीहरूको भनाइ छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार फाइन गुणस्तरको सुन प्रति तोला 60,000 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन 59,700 रुपैयाँमा कारोबार भएको छ भने चाँदी तोलाको 720 रुपैयाँमा खरिद बिक्री भएको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। अधिकांश कम्पनीहरूले तेस्रो त्रैमासिकको वित्तीय विवरण सार्वजनिक गरेपछि शेयर बजारमा सकारात्मक प्रभाव देखिएको छ। अधिकांश कम्पनीको नाफा 1 अर्ब माथि हुँदा बजारका लगानीकर्ता उत्साही भए, जसले गर्दा नेप्से सकारात्मक बन्यो। एक रिपोर्ट।
लगानीकर्ताले राम्रो नाफा गरेका कम्पनीको सेयर छानी छानी लगानी गरिरहेका छन्, जसले गर्दा सोमबार पनि सेयर बजारमा परिसूचक नेप्से 6 अङ्क बढीले बढेर 1301 अङ्कमाथि बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि 1.21 अङ्कले बढेको छ। बजार पुँजीकरण पनि बढेर 16 खर्ब 15 अर्ब पुगेको छ। खास गरी बैंकहरूले तेस्रो त्रैमासमा उच्च नाफा कमाएपछि लगानीकर्ताले सेयरको माग बढाएका हुन्। तर यही बेलामा केही लगानीकर्ताले सेयर बिक्रीको उपयुक्त समय ठानेकाले बजारमा उच्च वृद्धि हुन भने सकेको छैन। सोमबार मात्रै 78 करोड 64 लाख रुपियाँको सेयर कारोबार भएको छ। लगानीकर्ताको आकर्षण शिवम सिमेन्टमा नै देखिएको छ। यो कम्पनीको पनि तेस्रो त्रैमासमा अर्बमाथिको नाफा देखिएपछि लगानीकर्ता उत्साहित भएका हुन्। शिवम सिमेन्ट र हाइड्रो इलेक्ट्रिक इन्भेस्टमेन्ट कम्पनीका सेयरधनीले झन्डै 10%ले कमाए, तर हिमालयन डिस्टिलरीका सेयरधनीले भने सबैभन्दा धेरै 6%ले गुमाएका छन्।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। प्रतिनिधि सभाको बैठकमा प्री बजेटमाथिको छलफल जारी। राजनीतिक पूर्वाग्रह नराख्न कंग्रेसको आग्रह। सत्तापक्ष भन्छन् सिद्धान्त बिल्कुल सही। 10 महिनाको अवधिमा सरकारले विनियोजित बजेटको आधा हिस्सा समेत खर्च गर्न सकेन। बाँकी समयमा सबै बजेट खर्च गर्न सम्भव नभएको अर्थविदहरूको तर्क। बैंक तथा वित्तीय संस्थाहरूलाई 3 महिनाभन्दा कम अवधिको निक्षेप नलिन राष्ट्र बैंकको निर्देशन। छोटो अवधिको निक्षेपले वित्तीय जोखिम बढायो। सरकारको आन्तरिक ऋण उठाउने योजना अनुरूप राष्ट्र बैंकद्वारा 8 अर्बको विकास ऋणपत्र निष्कासन। 16 दिनमा 86 अर्ब आन्तरिक ऋण उठाइँदै। र शेयर बजारमा परिसूचक नेप्से सोमबार पनि बढ्यो। कम्पनीहरूको नाफा बढ्दा लगानीकर्ता उत्साहित। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।